Guys, good morning, welcome to my YouTube channel. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्दछु। म भने चाहिँ तपाईँहरूलाई देखिराख्नु भएको छ है, यहाँनिर दोकान आइसकेको छु। अनि मैले चाहिँ यहाँनिर दोकान पनि मिलाइसकेँ है, सफाहरू पनि गरिसकेँ। तपाईँहरूलाई देखाइदिन्छु ल। यहाँ हेर्नु सक्नुहुन्छ ओ मेरो दोकान चाहिँ यस्तो प्रकारले अलिअलि अलिअलि गर्दै आज प्लान्टहरू पनि लिएर आएको थिएँ अलिअलि हो। गाइस, मेरो चाहिँ यहाँनिर लोकेसन चाहिँ सोध्नुहुँदै थियो मलाई कहाँनिर भन्दा चाहिँ यहाँ पर अगाडि चाहिँ कञ्चन जहाँनिर छ है, कञ्चनदेखिको चाहिँ सिधै यता अलगढापट्टि भनौँ अलिकति अगाडि आउनु पर्यो हो। त्यसको यहाँ पर चाहिँ आदर्श नर्सिङ होमको अलिक अगाडि छ। यता यो मेन चाहिँ यहाँनिर चाहिँ सिकवाल मेडिकल भन्दा चाहिँ अब दबाई दोकानले चाहिँ चिनिन्छ है। त्यसकै ठिक तल्लो साइडपट्टिमा चाहिँ हाम्रो दोकान छ रिप्ल्याङ नर्सरीको हो। छेउमै फोन दोकान पनि छ, तपाईँहरू आउनु सक्नुहुन्छ है। म तपाईँहरूलाई देखाइदिन्छु ल। आज चाहिँ मैले एउटा दुईवटा प्लान्टहरू पनि लिएर आएको थिएँ हो। अनि आज म अलिकति छिटो आएको गाइस, किन भन्नुहोस् त, म यहाँ अलिक आएर सफा सुग्घर गरेर फेरि यहाँ मेन चाहिँ एउटा प्रब्लम चाहिँ के हुन्छ भनेदेखि हामीले जति पनि बिहान प्लान्टहरू ल्याएको हुन्छ यहाँनिर चाहिँ सिन्डिकेटको गाडीहरू आइसकेको हुन्छ नि त है। त्यही भएको कारणले गर्दा चाहिँ मलाई झार्नु साह्रो असुविस्ता भएको कारणले गर्दा चाहिँ म अलिक छिटै नै आज चाहिँ आएँ। आज चाहिँ आमा आउनु भएन है, कारण अलिकति घरकै कामले गर्दाखेरि आमा आज आउनु भएन। भरै काम सक्यो भने चाहिँ आउँछु भन्नुहुँदै थियो है। अनि आज चाहिँ म यहाँ दोकानमा म मात्रै छु। अनि गाइस, यहाँनिर पनि हेर्नु सक्नुहुन्छ फोन दोकानको यहाँनिर आइपुग्नु भएको छैन रहेछ कि, त्यसै कारणले गर्दा यहाँ हाम्रो सटर चाहिँ अगाडिको चाहिँ फ्रन्टको चाहिँ खोलिदिइराखेको छ नि त भाइले हो। खोलेर ऊ चाहिँ गयो। अनि म चाहिँ यहाँ प्लान्टहरू सबै यहाँनिर सफा बढालेर दोकान हो बिस्तारै फुलफिल हुँदैछ। अब भित्र अब कति सिजनल फुलहरू पनि ल्याउनु अझै बाँकी नै छ हो। अनि यहाँ जेरेनियममा चाहिँ अब मैले के गर्नु छ भन्दा चाहिँ जेरेनियममा चाहिँ कता कता यो पहेँलो भएकोहरू चाहिँ पत्ताहरू पनि टिप्दै थिएँ है। अघि टिपे पनि उहाँ पनि अलिकति पहेँलो भएको रहेछ, त्यो पनि टिप्ने छु। अनि यहाँनिर चाहिँ म तपाईँहरूलाई जेरेनियममा चाहिँ तपाईँहरूलाई आउनुभयो भने चाहिँ मिलाएरै दिनेछु ल। दाम चाहिँ अब यहाँनिर हेर्नु सक्नुहुन्छ, यतिखेर म्याडम पम्पडोर पनि दामी फुल्छ हो। अनि मेलफिल रोज, अनि यो एउटा यो ओरेन्जमा छ हो। अनि यो स्ट्रेला रेड फायरबलमा छ। अनि यो सिङ्गल पेटलमा छ। अनि यहाँनिर आइबीमा जोकर आइबी छ हो, यो एउटा रेडमा छ। अनि ब्रोकेट पनि छ। फेरि तपाईँहरूले मदर प्लान्ट लानु सक्नुहुन्छ, सालमन क्विन। अनि यहाँनिर ह्याङ्गिङ वाइट पनि छ हो। अनि यहाँनिर चाहिँ छ लारा हार्मोनी, यहाँनिर मर्डिजन छ, यहाँ पिच पेल छ। त्यो के भन्छ उयो भएकोले गर्दा एउटा इजाबेला छ हो, मर्सेली छ। हिजो चाहिँ बन्द थियो नि त है हाम्रो यहाँनिर, सन्डे चाहिँ हामीले बन्द गरेको थियो, कारण अब एक दिन त बसेर घरमा पनि उ गर्नुपर्छ नि त, फुलहरू होइन हेर्नु पऱ्यो। त्यो कारणले गर्दा यो अरेन्जमा पनि लिएर आएको छु। अनि यो पेपर रोप छ, वाइट प्लस छ, लारा एन्ड्री छ। लारा एन्ड्री पनि राम्रो फुलिरहेको छ, सेमी मदर हो। तपाईँहरूले आएर रोजिटा एकदम दाम चाहिँ रिजनेबल दामै गरेर छोड्दैछु है, तपाईँहरूले आएर लिन सक्नुहुन्छ है। अनि हाइड्रेन्जिया छ, अनि यहाँनिर पनि छ हाइड्रेन्जिया, तपाईँहरूले हेर्न सक्नुहुन्छ है कलर। यो फुलेको फुलहरू चाहिँ म आफै नै दिन डेली डेली ल्याउँछु नि त हो। बेसी ल्याएर राख्दा पनि अब फुलहरू हो हावा चाहिन्छ है। यहाँनिर चाहिँ मेरो मल्टिफ्लोराहरू छ, सबै कलरको। मैले कस्टमरलाई सजिलोको लागि यसरी मिलाएर राखिरहेको छु। हेर्नुहोस् त, बिहान आएर चाहिँ सफा सबै बरालेर ट्रे घप्टाएर चाहिँ यसरी कागज बिछाएर पेपर बिछाएर राखिरहेको छु। यहाँ चाहिँ पिङ्क छ हो, यो पिङ्क हो, लाइट पिङ्क, सालमन हो। अनि यो रेड हो, एप्रिकट, त्यहाँबाट यो चाहिँ डार्क रेड हो, पर्पल हो, येल्लो, लाइट येल्लो, अनि यो चाहिँ छ वाइट। यो चाहिँ वाइट हो, यो त गइसकेको मेरो हो, यो तल्लोपट्टिको चाहिँ गइसकेको। अनि यहाँनिर मैले अब अलिअलि प्लान्टहरू पनि लिएर आउँदैछु, मेरो घरमै भएको प्लान्टहरू। अनि तपाईँहरूले जतिले पनि सोध्नुहुँदै थियो, यहाँनिर तपाईँहरूले यहाँनिर के यसलाई मेन चाहिँ के भन्छ यो, हामी त अब डेभिड ग्यास लाइन भन्छ है। तपाईँहरूले यहाँ आएर हेर्नु सक्नुहुन्छ। अनि आजको जति पनि अब भिडियोहरू हुन्छ म यहाँ तपाईँहरूलाई जानकारी दिनेछु। आजको जानकारी भिडियो मार्फत दिनेछु, तपाईँले भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल गाइस, मैले चाहिँ घरबाट नै बिस्किट र चिया लिएर आएको थिएँ हो, खाइसकेँ बिस्किट चाहिँ, चिया चाहिँ पिउँदैछु। गाइस, म चाहिँ अहिले भर्खर कञ्चनमा फुल हालिदिएको है, मलाई त्यहाँ गाडीमा हालिदिनु भनेको थियो। अनि म चाहिँ त्यहाँनिर फुल हालेर आइपुगेँ। दोकानमा कोही पनि थिएन, त्यसै कारणले मैले त्यहाँको भ्लग गर्नु पाइनँ, दोकानमा कोही पनि थिएन है, त्यसै कारणले चाहिँ झट्टै हालेर आइहालेँ। अहिले चाहिँ यहाँनिर म बसिरहेको छु, जाँदैछ। गाइस, यहाँ चाहिँ अहिले घरि चाहिँ यहाँनिर हाम्रो छिमेकी दिदी एकदम यहाँनिर भेट्न आउनुभएछ हो। अनि हजुर पुग्नु त पुग्छ, थामिन्छ। ए हजुर, दाजु लानुहुँदैछ। हजुर, तपाईँहरूकै त्यो होइन, उतापट्टिको भाँडा चाहिँ। हजुर हजुर। अन्त ए तपाईँ यहीँसम्म मात्रै आउनुभएको? ए गाइस, हेर्नुहोस् है, तपाईँले हेर्नु सक्नुहुन्छ मेरो चाहिँ यहाँ हाइड्रेन्जियाहरू चाहिँ सबै गयो आज ल्याएको। अन्त यहाँनिर मल्टिफ्लोराहरू पनि अलिअलि मात्रै छ अब, सबै नै लिएर गयो हो। कलर वाइज लिएर आएको चाहिँ अब छानेर लानुहुन्छ नि त, त्यसै कारणले गर्दा चाहिँ यहाँ चाहिँ यति छ। तपाईँले भिडियो हेर्दै गर्नुहोला। गाइस, अहिले घरि चाहिँ म चाहिँ अलिकति घर छिटो निस्किँदैछु है, कारण मेरो यो अलिकति बत्तीहरूको पनि अलिकति काम परेर चाहिँ म अलिक छिटो निस्किँदैछु। आजलाई चाहिँ दोकान बन्द गर्न आँटेको छु। अनि यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है, मैले चाहिँ यहाँनिर मेरो प्लान्टहरू यहाँ भएकोलाई सबै भित्र हालिरहेको छु, यस प्रकारले मिलाइरहेको छु हो। बिहान अब आएर खोली त हाल्छ, त्यसै कारणले गर्दा चाहिँ मैले सबै सामान हालिसकेँ भित्र। भिडियो चाहिँ हेर्दै गर्नुहोला, म घर पुगेर घरको पनि तपाईँहरूलाई देखाइदिन्छु। गाइस, म चाहिँ अहिले घरि चाहिँ सटर बन्द भइसक्यो मेरो, तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर हो। अब आज चाहिँ म चाहिँ सामान लिएर जाँदैछु। आज चाहिँ मेरो चाहिँ गोटेबाट जाने म चाहिँ है। अनि भिडियो हेर्दै गर्नुहोला। यो साइड भएर चाहिँ म जान्छु, कञ्चन हलपट्टिबाट स्ट्यान्ड पुग्नुपर्छ हो। गाइस, म चाहिँ अहिले घरि घर आइपुगिसकेँ है। अनि माथि गोटेमा आएर चाहिँ म यहाँ घरमा आइसकिसकेँ। अनि अब के गर्छु, एक दुईवटा त काम त्यो पनि तपाईँहरूलाई देखाइदिन्छु है। भिडियो बनिरहनु होला भिडियोमा। गाइस, अहिले घरि चाहिँ है म बजारबाट आएर चाहिँ आमा र म भएर यहाँनिर पानीहरू पनि लगाइसक्यो फुलमा, हटहाउसभित्र भएको फुलहरूमा। अनि बिरुवाहरू अलिअलि ओसार्नु थियो है, त्यो पनि हामीले तल मिलाएर राख्यो। अनि रात परिजान्छ भनेर हामीले छिटो छिटो गऱ्यो नि त, त्यही भएको कारणले गर्दा चाहिँ मेरो हटहाउसमा चाहिँ अहिले यस प्रकारले छ। ए तपाईँ हेर्नु सक्नुहुन्छ, देख्नुभयो? ए अन्धकार भइहाल्यो, अँध्यारो भइहाल्यो नि त हो। ए यसरी फुलिरहेको छ, हेर्नुहोस् न। ए तपाईँहरूले नि गाइस अब चाहिँ किराको दबाई सोध्नुहुन्छ नि, अब चाहिँ किरा त अलिक कम्ती नै, अब चाहिँ अलिकति कम्ती हुन्छ है। अब चाहिँ तपाईँको के हुन्छ भनेदेखि ब्राइटले बिगार्छ, फगी लागेर बिगार्छ कि, त्यसै कारणले गर्दाखेरि तपाईँहरूले फगीको लागि चाहिँ यो फङ्गिसाइड हुन्छ बेबिस्टाइन, त्यो हाल्दाखेरि हुन्छ। त्यसो तपाईँले हप्ता दिन या 15-15मा लगाउँदाखेरि राम्रो भइहाल्छ। त्यसो लगाइरहनुपर्छ है, किन अब चाहिँ दिन डेली पानीहरू पर्नु थाल्छ हो, त्यसै कारणले गर्दा हुस्से लाग्छ, फुलहरू बिगार्छ। त्यसै कारणले जेरेनियमलाई चाहिँ तपाईँहरूले त्यस्तो गरेर फङ्गिसाइड चाहिँ तपाईँहरूले 15-15 दिनमा लाउनु भयो भने चाहिँ राम्रो हुन्छ। मैले माथि फुलहरू पनि छानिरहेको छु है, त्यो चाहिँ अब तपाईँहरूलाई देखाउनु पाएन, आएर पनि धेरैवटा काम हुन्छ घरमा हुँदाखेरि पनि हो। अनि तपाईँहरूलाई अर्को भिडियोमा पनि जानकारी दिनेछु है। अहिले चाहिँ मेरो हटहाउसमा यस प्रकारले भइरहेको छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ, फेलेनोप्सिस पनि मजाले फुलिरहेछ, हेर्नुहोस् न यहाँ। देख्नुभयो कलर, यहाँ हेर्नुहोस् न, बिचरा उसको पत्ता चाहिँ फट्याङ्ग्राले खायो कि, र पनि फुल चाहिँ दामी फुलिराखेको छ। यहाँ हेर्नुहोस् न, देख्नुभयो, पुरा त्यो किराले बिगारेर हेर्नु न। हुन्छ गाइस, मेरो आजको भिडियो चाहिँ यस प्रकारले थियो। तपाईँहरूलाई प्लान्टहरू निकालिराखेको हो, हेर्नुहोस् न। आजको भिडियो चाहिँ के कस्तो थियो, के कस्तो भयो है। आज हाटमा मात्रै गएको थिएँ है। आमा चाहिँ अलिकति घरमै काम भएको कारणले गर्दाखेरि चाहिँ आमा जानु भएन नि त। अनि म पनि छिटो छिटो गरेर आइहालेँ। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ, तपाईँलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् अनि सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् है। फेरि यस्तै राम्रो राम्रो भिडियोहरू तपाईँहरू माझमा लिएर आउनेछु। यतिन्जेल मलाई यो भिडियोबाट बिदा दिनुहोस् भन्दै सबैजनालाई गुड नाइट, टेक केयर।